बाहिर होइन, उत्तरहरू भित्र खोज्नु नै ध्यान हो। लाइक हामीसँग अहिले आज चाहिँ लाइफ स्टाइल म्यानेजमेन्ट टिचर तथा ओशो सन्यासी, प्रोफेसनल्ली चाहिँ इलेक्ट्रिकल इन्जिनियर स्वामी योगानन्द हुनुहुन्छ। I would like to welcome in my podcast Tea Talk with Vishal. Welcome छ हजुरलाई।
धन्यवाद सबै दर्शकवृन्दहरूलाई नमस्कार। जय ओशो, जय अरुण स्वामीजी भन्न चाहन्छु।
लाइक आज चाहिँ हामी विशेष गरेर फोकस गरेर चाहिँ ध्यान, सत्सङ्ग र उहाँले चलाइराख्नु भएको एकदम मनपर्ने मलाई लाफिङ मेडिटेसनमा विशेष फोकस गरेर चाहिँ हामी आज कुरा गर्नेछौँ। हजुरको स्वामी योगानन्द छ नाम, वास्तविक नाम चाहिँ के हो स्वामीजी हजुरको?
वास्तविक त यो पनि वास्तविक नै हो, यदि वास्तविक हो भने स्वामी योगानन्द नै वास्तविक नै हो। किनभने दीक्षा लिइसकेपछि, ओशोको सन्यासी भइसकेपछि जुन नाम गुरुजीले मलाई दिनुभएको छ त्यो नाम चाहिँ सबभन्दा धेरै उपयोग भइरहेको हुन्छ।
हजुर।
तर बाहिर संसारमा भनौँ न, पहिला मेरो लिगल नाम चाहिँ जगदीश पौडेल हो, मेरो बुवाहरूले राख्नुभएको, गुरुले दिनुभएको चाहिँ स्वामी योगानन्द।
Let's talk about your childhood. सटिकमा childhood चाहिँ कहाँ बिताउनु भयो?
अब कति मान्छेलाई यो कुराहरू इन्ट्रेस्टेड हुनसक्छ, कति मान्छेहरू धेरै जस्तो कुराहरू चाइल्डहुडको कुरा अब खासै ओके सर्टमा भनौँ, म चाइल्डहुड पोखरामै बिताएँ। मैले जन्मेको चाहिँ म स्याङ्जामा हो, तर जन्मेको 6 महिनामै पोखरा हामी आएँ। मेरो बुवाहरूको यहीँ पोखरै, यही अहिले तिम्रो पोडकास्टको वरिपरि नै हामी बसेको।
ए हजुर।
बाई the way यो म हुर्केको, खेलेर दौडेको ठाउँ हो र मेरो चाइल्डहुड यहीँ बितेको, यही पर्साङ मालेपाटनमै हो र मेरो बुवाहरूको घर पनि आसपासै छ। त्यस कारणले हामी चाहिँ पोखरामा, स्याङ्जामा जन्मेको, पोखरा हुर्केको।
अनि हजुरको यात्रा एज अ इलेक्ट्रिकल इन्जिनियर चाहिँ कसरी जोडिनु भयो थोरै?
अब इलेक्ट्रिकल इन्जिनियर त अब इन्जिनियरिङ पढ्ने सिलसिलामा म चेन्नईबाट इलेक्ट्रिकल इन्जिनियरिङ पास गरेको।
ए हजुर।
अनि इन्जिनियरिङको विद्यार्थी भएको नाताले अब ध्यानमा पनि त्यसरी के भएर हो, धेरै इन्जिनियरहरू क्रिएटिभ हुन्छ भन्ने कुराहरू जस्तो लाग्छ मलाई, त्यसैले ध्यानमा पनि जुडायो र सर्भिस पनि छ मेरो पेसाले। म अहिले पनि इलेक्ट्रिकल इन्जिनियर हो र अहिले पनि प्रोफेसनल, तर मेरो प्यासनले म मेडिटेटर, साधक र ओशोको सन्यासी बोधिसत्व गुरुजी स्वामी आनन्द अरुणज्यूको अब चाहिँ चेला भन्न पर्यो परिचय।
लाइक हजुरको चाहिँ आध्यात्मिक खोज होइन, आध्यात्मिकतिर लाग्नुभएको चाहिँ कहिलेदेखि र के कुराले चाहिँ हजुरलाई पोइन्ट त्योतिर चाहिँ हजुरलाई त्योतर्फ चाहिँ लाग्न चाहिँ प्रोत्साहन गर्यो भनौँ न?
अब अहिले आएर हेर्दा त कहिलेदेखि लागेको भनेर कुरा चाहिँ त्यति धेरै सान्दर्भिक लाग्दैन, किनभने यो जन्म जन्मान्तरको खोज हुन्छ अरे के साधना भनेको, यो एकै जन्मको खोज हुँदैन। कोही पनि मान्छे एकै जन्ममा आएर साधनामा लाग्नै सक्दैन। उसँग पास्टको चाहिँ अब किनभने जो जुन योगीहरू हुनुहुन्छ, हाम्रो पूर्वीय मनीषीहरूले के भन्नुहुन्छ भने हाम्रो यो संसार, यो जुन जन्म छ यो एउटा मात्रै होइन अरे कि, यो पास्टमा चाहिँ धेरै जन्महरूको कथा हुन्छ। जस्तो बुद्धले आफ्नो 526 जन्मको कुरा गर्नुभयो, साधना उहाँको वर्ष सयौँ जन्म गरिराख्नु भएको थियो। ओशोले आफ्नो 108वटा जन्मको कुरा गर्नुभएको छ। साधना जन्मको जन्म जन्मान्तरको साधना स्वामी आनन्द अरुणजीले पनि भन्नुहुन्छ। अब बुझ्दाखेरि अरू गुरुहरूको पनि सोध्यो बुझ्यो भने एकै जन्मको यो कथा छैन। हाम्रो पूर्वीय संस्कृतिमा या अध्ययन गर्ने हो भने चाहिँ यो जन्म एकै जन्मबाट आएको होइन कि हामी भनेपछि यो जन्ममा हुने जुन पनि यत्रो गहन कुराहरू छ एकै जन्मको चाहिँ संस्कारले हुन्न। पहिला जन्ममा चाहिँ यो हाम्रो जति संस्कार बसेको छ त्यसले चाहिँ हामीलाई यो डोराउँछ। जस्तो तिमी पनि सन्यासी छ, तिम्रो पनि यो जन्मको कथा होइन, पहिला जन्ममा हामी सँगै थियो होला कति, होइन, त्यही भएर त यति नजिकै माया प्रेम हुन्छ।
हजुर। अभियसली हजुर।
त्यस कारणले कुरा कसरी बुझ्नुपर्छ भने यो जन्ममा समय कतिखेर लागेको भन्दा पनि होइन, लाग्नु नै ठुलो कुरा हो र यो जन्ममा याद आयो यो ठुलो कुरा हो है।
यसरी भनौँ। तर म विद्यार्थी हुँदाखेरि नै, सानै हुँदाखेरि पनि म अब तिम्रो जवाफ चाहिँ मैले दिनलाई स्ट्रेट फरवर्ड दिएको भए यसरी दिन सकिन्थ्यो। सानोदेखि नै मलाई चाहिँ नि खास धर्ममा रुचि भन्दा पनि मलाई चाहिँ कहीँ गएर मन्दिरमा गएर केही पाइन्छ जस्तो लाग्थेन। मन्दिर गए पनि मलाई याद छ, म एसएलसी दिएको भोलिपल्ट म बिन्दवासिनी मन्दिर गएको थिएँ। तर त्यहाँ पनि ढोक गरेर मैले ढोक गर्दै थिएँ, मलाई अहिले पनि रिमेम्बर छ क्या, मलाई अहिले पनि सम्झिन्छु, ढोक गरेँ। तर नि मलाई के आयो भने के माग्यो भनेर मागेर थोरै भगवान्सँग पाइन्छ र के मागेर पाइन्छ? यदि भगवान् नै छ भने त उसले सबै देखेकै छ, मलाई देखेकै छ, मेरो आवश्यकता बुझेकै छ होइन, उसैले दिन्छ। के बेकारमा एसएलसी म फर्स्ट डिभिजन होस् भनेर माग्ने, माग्दै मागेन मैले।
ए हजुर।
म अहिले पनि मलाई एकदमै अहिले भर्खरै गरे जस्तो गरेर रिमेम्बरिङ छ क्या त्यो कुरा।
ए
अब त्यसो भए त म त नास्तिक हो होइन, म त जान त बिन्दवासिनी मन्दिर नै गएको थिएँ, तर मलाई भगवान्सँग मागेर केही पाइँदैन जस्तो लाग्ने थियो एउटा कुरा। पछि जब म इन्जिनियरिङ पढ्थेँ त्यो बेला चाहिँ नि म अलि ओशोको साथीहरूको सङ्गतमा भएर ध्यानमा लागेँ होइन, त्यो अलग कुरा भयो।
ए हजुर।
अनि मैले के बुझेँ भने संसारमा यो स्पिरिचुअलिटी भनेको त जीवन पद्धति हो, ओशोले भन्नुभयो कि यो हरेक पात पात पनि यो आध्यात्ममा छ, रुख हावा यो सूर्य सबै स्पिरिचुअल हो होइन।
हो। हो।
संसार भनेर बाहिर खोल देखाउने र भित्र चाहिँ अर्को आध्यात्मिक हुन्छ त्यस्तो होइन। मान्छे दुइटै प्राणी हो, हामीभित्र संसार पनि छ आध्यात्म पनि छ। त्यसैले ओशोको मार्गको कुरा के भन्नुहुन्छ भने ओशोले आध्यात्म र संसारलाई अलग छुट्याएर नहेर। संसार भनेर बाहिर भन्ने हो भने अब आध्यात्म छुट्याउने हो भने कहाँ गएर इन्ड गर्ने त? त्यो आध्यात्मिक मान्छे धार्मिक मान्छेले नि गएर आलुको तरकारी किनेर खानु पर्यो, सब्जी किन्न जानु पर्यो, बिरामी भयो हस्पिटल जानु पर्यो होइन, औषधि खानु पर्यो। त्यसो त्यो संसारिक हो कि आध्यात्म हो? त्यसो औषधि त संसारमा पाइन्छ, खाने कि नखाने मतलब होइन। यसको अर्थ के हो भने यो संसारमा केही छुटाएको छैन हो। एउटा चाहिँ नि अन्तर्यात्रा चाहिँ भन्न सकिन्छ, अन्तर्यात्रा र बाह्य यात्रा। बाह्य यात्रा मान्छे चाहिँ पैसा कमाउन दौडिन्छ, पदको लागि दौडिन्छ, यताउति दौडिन्छ भने अन्तर्यात्रा मिन्स म को हुँ होइन, म मेरो भित्रको खोज हो।
हजुर। आफैले आफैलाई खोज्नु।
त्यो अन्तर्यात्रा र बाह्य यात्रा भन्न चाहिँ बरु मिल्छ अलिअलि। यो संसार र आध्यात्म भन्नु चाहिँ शब्दको अनर्थ लाग्ने तरिकाले मान्छेहरूले बोल्छन् क्या। लामै कुरा भन्ने है,
ठिक छ। अरू धेरै ओके, अरू धेरै हुँदाहुँदै ओशोले नै हजुरलाई चाहिँ कुन कुराले छोयो र हजुर ओशोतर्फ लाग्नुभयो स्वामीजी?
अब सर्टकट तरिकाले भन्छु तिमीलाई। अब ओशोले कुन कुराले छोयो भन्ने त अब ठ्याक्कै पिन पोइन्ट त नगरौँ होइन, किनभने अब ओशोको म सानैदेखि मेरो बुवाको चाहिँ पत्रकारिता र एउटा हाम्रो बुवाको चाहिँ पेसा भएको कारणले मैले सानैदेखि ओशोलाई चिन्थेँ होइन, उहाँलाई चिन्थेँ।
खास? ए हजुर।
तर उहाँलाई चाहिँ त्यो बेला मान्छेहरूले सेक्स गुरु होइन अब यस्तो भनेर चाहिँ बताउँथे। तर मलाई त्यसमा कुनै उहाँ सेक्स गुरु भएर मैले हेट गर्ने या त्यस्तो केही पनि थिएन, किनभने म भित्रपट्टि उहाँप्रति त्यस्तो थप आकाङ्क्षाहरू उहाँको ध्यानको लागि केही जागृत भएको होइन। तर मैले बचपनदेखि I knew हिम होइन। र जुन दिनबाट म ध्यान गर्न मतलब साथीहरूले सिकाउनु भयो त्यो दिनबाटै नै म वास्तवमा ओशोको पहिलो दिनबाटै नै प्रेममा परेकै हो। तर जुन दिन मेरा समस्याहरू मेरो जीवनको के भन्ने अब सङ्घर्षहरूले होइन मलाई ओशोको ध्यान मार्गमा एकदम बलियोसँग लाग्न डोराए, त्यसपछि चाहिँ ओशो मेरो जीवनको अभिन्न अङ्ग हुनुभयो। त्यति कुरा हो। कहिले भनेर त म भन्न पनि सक्दिनँ, तर I was an student, engineering स्टुडेन्टमै सुरु गरे हो ध्यान गर्नलाई चाहिँ।
ओके, म एउटा कुरा सोध्न चाहेँ कि हजुरले सन्यास लिनुभयो होइन, सन्यास लिँदाखेरिको हजुरको पहिलो अनुभूति चाहिँ हजुरलाई कस्तो फिल भयो अथवा?
सन्यास लिँदाखेरि यस्तो हुन्छ, सन्यास लिँदाखेरि मानिसहरूको धेरै अनुभवहरू फरक फरक हुन्छ। कस्तो हुन्छ भने अब धेरैलाई सन्यास कतिले आजकल के हुँदो रहेछ हेरौँ न, किनभने गुरुजीले छुँदाखेरि मान्छे ढलिरहेको हुन्छ, पुक्क हुन्छ, रुने कराउने हाम्रो भिडियोहरू यताउति आइरहेको हुन्छ, मान्छेलाई एउटा खालको क्युरोसिटी पनि हुन्छ, केही हुन्छ कि मलाई भनेर पनि कतिले लिन्छ होइन, के हुँदो रहेछ। तर अब मैले सन्यास लिँदाखेरि सोसल मिडिया थिएन, अब विशुद्ध रूपमा म आफ्नो जीवनको परिवर्तन चाहन्थेँ र ध्यान लिँदा 7 दिनको ध्यान शिविर गरेर अनि म सन्यास लिनलाई जब गुरुजीको अगाडि, स्वामी आनन्द अर्जुनजीको अगाडि बसेँ, म मेरो आँखा एकदम पहिल्यै सन्यास लिनुभन्दा अगाडि नै एकदम बन्द भइरहेको थियो, ध्यानमा थियो।
ए हजुर।
अनि जस्तो अहिले म गफ गर्दा गर्दै नि म आँखा बन्द भएपछि अलिक म त्यस्तै डुब्न थालेको जस्तो अनुभव हुन्छ, त्यस्तै मेरो आँखा त्यो बेला खुल्दै खुलेन।
हजुर।
अनि म एकदम ध्यान गर्दाखेरि गुरुको चरणमा जाँदाखेरि एकदम डुब्नुपर्छ भन्ने थियो। अनि म त्यस कारणले म एकदम डुबिरहेको थिएँ। मलाई अर्को जो साथी हुनुहुन्थ्यो ध्यानमा त्यो दीक्षामा सहयोग गर्ने स्वामीजीलाई, उहाँले चाहिँ जबरजस्ती उठाउन खोज्नु भएको थियो लानलाई। अनि फेरि पछि म उठ्नै सकेन। फेरि उहाँले लगेर स्वामीजीको अगाडि राख्नुभयो। अनि म धेरै बेर स्वामीजीलाई ढोग गरिरहेको थिएँ, म झुकेपछि उठ्नै सकेन, आँखाबाट आँसु बगिरहेको थियो होइन। अब आफूलाई भित्रबाट एकदम के भन्ने, अब एउटा मस्ती भनौँ न, एक खालको चाहिँ जीवनमा कहिल्यै अनुभव नगरेको आनन्द अनुभव भइरहेको थियो।
हजुर।
मैले अहिले पनि त्यहाँ त्यही स्पेसमा म पुगिरहेको छु कि मैले रिकल पुरै टोटल मलाई त्यो इमेज भइरहेको छ।
ए हजुर।
अनि उहाँले अर्को साथीले उठाएर मलाई पठाउन खोज्नुभयो, अनि गुरुजीले रोक्नुभयो, रोकिदियो छोडिदियो उसलाई भन्नुभयो। धेरै बेर म एकदम झुकिरहेँ एकदम मस्तमा। त्यसको तिमीलाई पनि थाहा छ सन्यास कस्तो अनुभव भयो तिम्रो, मलाई थाहा भएन, तर it was very out of this world experience,
हजुर। okay.
मजा आएको थियो।
ठिक छ। अब हजुरले लाइफ स्टाइल होइन, स्ट्रेस म्यानेजमेन्टको त धेरै क्याम्पहरू गरिसक्नु भएको छ इन your experience होइन। हजुरको लाइफ स्टाइल अब हुन्छ नि, बिहानबाट चाहिँ कसरी सुरु हुन्छ र बेलुका कसरी अन्त्य हुन्छ, छोटो छोटकरीमा आफ्नो नै।
बुझेँ। अब म अलि व्यस्त, धेरै व्यस्त मान्छे छु। कामहरू मेरो अरू पनि प्रोफेसन पनि छ, आश्रम पनि चलाउनु पर्छ, साधना पनि छ, त्यसले एक्सक्युज त गर्न मिल्दैन। कहिलेकाहीँ मेरो अलिक गडबड हुन थाल्छ, बिहान ट्राभल गर्नु पऱ्यो, साधना गर्न मिल्दैन। कहिले अब विदेश ट्राभल गर्न खोज्यो, प्लेनै प्लेनमा समय जान्छ। त्यो बाहेकको समयमा सकेसम्म चाहिँ नि बिहान म अब एकदमै डिस्टर्ब खालको चाहिँ राति सुत्नुपर्ने बेलामा 1 बजे यस्तोमा 1:30 बजे सुत्नुपर्छ कहिले, त्यो बेलामा चाहिँ त उठ्न सकिँदैन। नत्र भने म अलिक सकेसम्म I will try to wake up around चाहिँ नि 5देखि 5:30, 5:30 होइन, आजकल कोसिस गर्छु।
ए हजुर।
पहिला अलि अर्कै थियो, आजकल अलि 5, 5:30मा उठ्न सुरु कोसिस गर्छु। अनि बिहान उठेर आफ्नो योगा ध्यानहरू ट्राई गर्छु, आफ्नो शरीरलाई पानी पिउने, उठेर 3-4 गिलास योगा ध्यान मेडिटेसन इत्यादिहरूलाई पहिला गरेर नुहाइधुवाइ गरेर अनि निस्किन्छु। शिविरहरू मेजर भएको बेला त अब शिविरको 7:30 बजे ध्यानको कार्यक्रम हुन्छ, त्यसमा आफू सँगसँगै साथीहरूलाई ध्यान सिकाउने गर्ने गर्न गरिन्छ होइन। नत्र भने अरू सेड्युलहरूमा चाहिँ बिहानको मेडिटेसन अनि इभिनिङ चाहिँ बाहिर कामहरू गरेर भ्याएर आएपछि सन्ध्यामा फेरि आरती ध्यान गरेर पुरा गर्छु। At least try to do 2 times meditation.
A okay. अनि how you balance कि हजुरको प्रोफेसनल लाइफ अनि यो एज अ ओशोको सन्यासी हजुरले क्याम्पहरू अर्गनाइज गरिराख्नु भएको छ, कसरी ब्यालेन्स गरिराख्नु भएको छ?
ब्यालेन्स त हुन्छ, किनभने यस्तो छ, अब मान्छेहरूले के भन्छ भने ब्यालेन्स कसरी गर्ने धेरैको क्वेसन हुन्छ। अब ब्यालेन्स चाहिँ गर्न खोजेर ब्यालेन्स हुँदैन, हामीभित्र त्यो एउटा खालको एटिच्युड चाहिन्छ क्या। म यो चिज मेरो जिन्दगीको एउटा अभिन्न अङ्ग हो, आफूले जब त्यो गरेपछि परमात्माले आफै मिलाउँछ होइन।
हजुर।
जस्तो त्यो भोक लाग्यो मानौ तिमीलाई, रातको 8-9 बजे छ, 10 बजे छ, अब कहीँ खाना पाएन भने तिमी जसरी भए पनि जान्छौ नि, लेक साइड भएर पनि खा, गएर खोजेर खाएर आउँछ होइन। नभए कतै महेन्द्र पुलमा केही रेस्टुरेन्ट छ कि, मतलब तिमीलाई भोक प्रपर लागेको छ र तिम्रो मनले आँट्यो भने त तिमी गर्छौ है।
इच्छा शक्ति, इच्छा पनि हुनु।
अब तिमीलाई जब जीवन ब्यालेन्स गर्नु छ भनेर सोचेपछि तिमीले जसरी नै गर्छौ, कुरा बुझ्यौ नि।
हो।
यसलाई ब्यालेन्स गर्नलाई कुनै प्लानिङ गर्नु पर्दैन। मेरो जीवन चाहिँ प्लानिङ चाहिँ छैन, it's totally unplanned. जे छ, जे सकेको छ, भएको छ, सब यो भगवान्ले बनाएको गरेको छ। मेरो हातमा चाहिँ एक इन्ची छैन। मैले गरेर गर्न यो अब चाहिँ म टोटल भन्न सक्छु, मैले घरिघरि घमण्ड गरेर त भनौँला ए मैले गरेँ, तर मैले धेरै मुखबाट त्यो पनि निकाल्दिनँ गरेँ भनेर, किनभने मलाई थाहा छ यो मैले गरेकै होइन। यो सब गर्ने चाहिँ उहाँ हो र मेरो अब गुरु स्वामी आनन्द अरुणजी, उहाँको प्रेम, उहाँको करुणा र उहाँले मप्रति उहाँको मन आइरहेको छ, मलाई सम्झिरहनुहुन्छ, त्यो च्यानलिङ त्यहाँबाट हुन्छ। मबाट चाहिँ यो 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 चल्दैन, यो संसार, यो आश्रम, यो दुनियाँ मेरो क्षमताले भ्याउने चिज होइन। म त वास्तवमा केही पनि गर्न नसक्ने म जस्तो लाग्थ्यो, तर म आफैले यो सबै भइरहेको देख्दा सब म्याजिक, त्यो म्याजिक चाहिँ मबाट हुन्न। ठुलो म्याजिक होइन, तर पनि what ever मेरो लागि सानै कुरा पनि म्याजिक होइन।
लाइक अब मेडिटेसन मानिसहरूले बुझ्ने मेडिटेसन भनेको चाहिँ बस्नु मात्रै हो, ध्यान केन्द्रित हुनु हो भन्ने छ इन your view होइन। हजुरलाई चाहिँ ध्यान भनेको चाहिँ के लाग्छ स्वामीजी?
मेरो भ्यूमा भन्दा पनि मेरो भ्यू त केही पनि छैन। हेर, मैले चाहिँ पढेको ओशो हो, अब त्यही त म ओशोको शब्दहरू बताउँछु, स्वामीजीले के भन्नुभएको छ त्यो बताउँछु।
हजुरले बुझेको भनौँ। हजुर।
मैले चाहिँ नि त्यहाँभन्दा ट्र्याक बाहिर मैले कुनै नयाँ शिक्षण बनाउन जानेको पनि छैन, मलाई अनुभूति त्योभन्दा बढी छैन होइन। कुरा के भने ध्यान भनेको के हो भने एटेन्सन होइन।
हजुर।
एटेन्सन मिन्स जागरण, होसपूर्वक कुनै कुरा गर्ने तरिका, साक्षीभाव पनि भनिन्छ कि साक्षीभाव पनि विटनेसिङ, कुनै चिज भइरहेको छ त्यसलाई होइन अनुभव गर्ने, के भइरहेको छ त्यसको पुरा जानकार हुने। अवेरनेस मिन्स के भइरहेको छ त्यसप्रति जागरुकता बढाउने होइन। Attention means you just give full focus होइन। अब ध्यान भनेर धेरै तरिकाले डिफाइन गर्न सकिन्छ। ध्यान भनेको बेसिकली एकदम खँदिलो बनाएर जाने हो भने ध्यानलाई एकदमै ल्याएर एकदम सानो युनिटमा ल्याएर डिफाइन गर्ने हो भने त्यसलाई भन्न सकिन्छ जागरण होइन, अवेरनेस, होस होइन, एटेन्सन, विटनेसिङ, साक्षीभाव। त्यसलाई लिएर खिचेर ल्याएर त्यतिमा गऱ्यो भने अब तिमी जे कुरा गर्दा पनि तिमी साक्षीभाव आउन थाल्यो भने, एटेन्सन भएर गर्न थाल्यो भने त्यो हो ध्यान।
हजुर।
तर त्यो एटेन्सन एकै दिनमा आउँदैन। त्यो एटेन्सन आउनलाई पनि त्यो हामीभित्र पनि त्यो खालको चाहिँ नि एक खालको त्यो अवेरनेसको भित्र अवेरनेस जागरण भयो भने बल्ल बाहिर अवेरनेस हुनसक्छ। त्यसैले त्यो अवेरनेस ल्याउनको लागि जुन विधिहरू, टेक्निकहरू अपनाइन्छ, ओशोले दिनुभएका विधिहरू लगायत अरू गुरुहरूले नै बनाउनु भएको विधिहरू छ, तर धेरै कम मान्छेले मात्रै त्यो विधि बनाउन सक्छ।
हजुर।
संसारमा जे जति पनि विधिहरू छन्, टेक्निकहरू छन्, त्यो विधिहरूको माध्यमबाट सबभन्दा पहिला शरीर मनलाई ट्युन गर्ने अनि भित्रको जागरुकता ल्याउने। जस्तो बसेर ध्यान गर्छौँ नि हामी, अब ओशोको डाइनामिकमा उफ्रेर जम्प गरेर श्वास फाल्ने लिने फाल्ने लिने, मनका टेन्सन्सहरूलाई दूर गर्ने, कराउने चिल्लाउने, अनि होइन हु जम्पिङ गर्दै ल्याएर भित्रको ऊर्जालाई जागरण गर्ने, अनि स्टप भएर अनि ध्यानमा जाने, होसमा। मतलब त्यो होस ल्याउनलाई पनि तिमीले केही न केही टेक्निक गरेर ल्यायो होइन। अब त्यो विधिहरूद्वारा त्यो अन्तिममा होस हो। अब बिस्तारै यो प्र्याक्टिस गर्दा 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 कस्तो हुन्छ भने एक खालले होस चाहिँ हाम्रो भित्रकै सिस्टम जस्तो हुन्छ। जस्तो श्वास चलिरहेको छ होइन, चलिरहेछ नि, जस्तो कहीँबाट हामीले तातो चिज समात्यो भने फुत्त छोडिदिन्छौँ, हातले आफै छोड्छ नि। त्यस्तै जस्तो बिस्तारै यदि मेडिटेसन रेगुलर गर्न थाल्यो भने अवेरनेस चाहिँ तिम्रो नेचुरल चिज हुँदै जान्छ। हराउँछ तर फेरि याद आयो भने आइहाल्छ। जस्तो म अहिले यहाँ बोलिरहेको छु, कमसेकम अलिअलि भए नि अवेर छु, बेहोसमा छैन होइन।
हो।
बेहोसीको पर्सेन्टेज होला 75% चाहिँ होसमा हुनसक्छ या 50% होला, तर I am little bit trying to be aware. त्यसैले होस मेडिटेसन भनेको जागरण, अवेर। तर त्यो यो गेन गर्नलाई आँखा बन्द गरेरै बस्नुपर्छ, त्यो टेक्निकहरू गर्नुपर्छ, अनि बिस्तारै अरू क्रियाकलापमा आउँछ। बिहान बेलुका गर्न थाल्यो भने अनि अरू जस्तो 24 घन्टामा दिनमा 22 घन्टा तिमी त बाहिर संसारमा भयो, 2 घन्टालाई ध्यानमा दियो भने त्यो 2 घन्टाको अवेरनेसले ट्राई गर्नाले, कोसिस गर्नाले त्यो 22 घन्टामा त्यो अवेरनेस चाहिँ बिस्तारै फैलिन्छ क्या।
हो।
जस्तो एउटा टिस्यु पेपर हुन्छ नि त, टिस्यु पेपर तिमी राखेर हेऱ्यो भने पानीको थोप्ला यहाँ छोडिदियो भने बिस्तारै सर्छ नि पानी, थाहा छ नि।
ए हजुर। स्प्रेड हुन्छ।
अवेरनेस पनि त्यस्तै हुन्छ, it spreads, spread गराउनु पर्छ। त्यस कारणले कोसिस मेरो त्यही छ कि अब अझै म आज एकदमै बिहान उठेर म एकदम यसमा अझै म आफूले आफूलाई सङ्कल्पित भइरहेको थिएँ, अब अझै पुगेको छैन ध्यान साधना होइन, पाकेको छैन, यसलाई पकाउनुपर्छ, मतलब अझै ध्यानमा कोसिस गर्नुपर्छ अवेरनेसको लागि। बिहान भइरहेको थियो मलाई।
लाइक अब चञ्चले मनलाई होइन कसरी ध्यानमा मोड्न सकिन्छ?
र मन ओशोले के भन्नुहुन्छ नि, चञ्चले चिज भनेकै मन हो, मनको अर्थ हो चञ्चल। चञ्चले मन भन्ने चिज होइन कि त्यो चञ्चल चिज नै मन हो होइन। ध्यानलाई त्यसलाई मोड्ने भनेको के हो भने हेर, तिमीभित्र एउटा कुरा याद, यहीँ तल चाहिँ एउटा मैले भर्खरै एउटा प्याथोलोजी ल्याब देखेँ होइन, what ever त्यहाँ क्लिनिक टाइपको होला। मान्छे त्यहाँ क्लिनिकमा, प्याथोलोजीमा अथवा हस्पिटलमा किन आउँछ? जब उसलाई शारीरिकमा यो बोध हुन्छ कि मलाई मेरो शरीरमा केही समस्या आयो, ओके। अब तिम्रो चञ्चल मनलाई जब बोध हुन्छ कि मेरो मनमा समस्या आयो, मेरो जिन्दगीमा समस्या आयो, म होसपूर्वक जिउन सकेको छैन, म दुखित भइरहेको छु, मैले जे गर्न खोजेँ सन्तोष पाएको छैन होइन, मलाई जिन्दगीमा पीडै पीडा छ, कसरी यो पीडाबाट मुक्त हुने होला, कसरी म यो दुःखबाट मुक्त हुने होला, कसरी म यो संसारको जन्जालबाट थोरै चाहिँ नि आफूले आफूलाई चाहिँ अन्तर्यात्रामा लैजान सक्छु। जब त्यो होस आउँछ नि, त्यो चञ्चल मनलाई मोड्नै पर्दैन, यो आफै मोडिन्छ। जबसम्म हामीलाई संसारको बढी स्वाद छ होइन, तबसम्म तिम्रो चञ्चल मनलाई मोड्न सक्दैन, कोसिस गर्नुपर्छ। संसारमा यो स्वाद भनेको होइन बुझ्नुपर्छ। जस्तो ओशोले के भन्नुहुन्छ भने एउटा कुकुरले तिमी कहीँ हेऱ्यौ भने त्यहाँ कहिलेकाहीँ सुकेको हड्डीलाई चपाइरहेको हुन्छ, हड्डीमा केही पनि हुँदैन, यस ओल्ड हड्डी, पुरानो हड्डी हुन्छ, 2-4 वर्षको अगाडिको, 20 वर्ष अगाडिको, तर उसले हड्डी पाएपछि चपाउँछ। चपाउँदाखेरि उसलाई के हुन्छ भने उसको भित्रपट्टिको त्यो दाँतको या आफ्नो भित्रपट्टिको मुखमै घाउ हुन्छ, त्यो हड्डीले घाउ बनाउँछ नि, त्यसको अनि आफ्नै रगतको रस आउँछ, अनि उसले त्यही रसलाई ठानेर रसपान गरेर हड्डीबाट त रस आएछ यार भनेर उसले अझै गरेर कराकुरुक पारेर चपाउन खोज्छ अरे के। ओशोको भनाइ सुनेको मैले, यो संसार भन्नेको वास्तवमा जो बुझेका छन् योगीहरूले, यसलाई चाहिँ यो सुकेको हड्डी कुकुरले चपाएको जस्तै हो भन्छन् होइन। यसमा रस त केही छैन, तर थोरै पैसालाई रस, थोरै सुखभोग, शारीरिक सुखभोगलाई रस, थोरै चाहिँ सम्बन्धमा चाहिँ थोरै लभ पर्यो या थोरै मजा आयो भने रस होइन, थोरै एउटा केही चिजमा सफलता आयो भने रस।
हजुर।
संसारको त्यो सानो त्यो हड्डीहरूलाई मान्छेले जीवनमा ठुलो सफलता ठान्छन्, ठुलो सुखभोग ठान्छन्। ओशोले के भन्नु भने यसबाट जुन दिन जागरुकता आउँछ नि, यो चाहिँ हड्डी सुकेको हो, यसमा खास केही रस छैन। मानौ ल हेर, हाम्रो अहिलेका नेताजीहरू हेरौँ न, हिजो प्रधानमन्त्री थिए, आज बाटोमा खोस्टा भएर हिँड्नु पऱ्यो, बाटोमा निस्कन पनि सक्नुहुन्न उहाँहरू, हो कि होइन?
हो, obviously.
अब के इज्जत भयो त? जुन दिनको त्यत्रो चाहिँ नि वरिपरि चाहिँ 200-500 जना चाहिँ सेक्युरिटी गार्ड लिएर होइन हिँड्ने मान्छेहरू आज चाहिँ बाटोमा चाहिँ आफ्नो चेला चपेटाहरूको चाहिँ एउटा उसमा हिँडेर लुकेर बस्नुपर्ने। संसारमा कुनै सफलता कहिल्यै सधैँ रहने त हुँदैन नि त, क्षणभङ्गुर रहेछ। मानव पैसा हिजो पुरा यहाँ चाहिँ अर्बपतिहरूको बिचरा घर जल्या छ, हिजो अरबपतिहरू आज खाकपति भएछ, एक सेकेन्ड पनि लाग्दो रहेछ।
हो।
भनेपछि यो संसारले जे दिन्छ उनीहरूलाई त याद छ कि छैन, I'm not sure. तर ओशोले स्वामीजीले हामीलाई बताउँदा बताउँदा मलाई अलिअलि चाहिँ लाग्न थालेको छ, 50% जति लाग्न थाल्यो कि यो संसारमा जुन खोजिन्छ सुख भोग, यो चाहिँ कुकुरको हड्डी नै हो।
हजुर।
त्यो दिन याद भएपछि चाहिँ अनि you will not run after the हड्डी होइन। हड्डी कहिलेकाहीँ चाहिन्छ, अब के गर्ने, पैसा चाहिन्छ, म पनि प्रोफेसन गर्छु होइन, अब गुरुले हामीलाई मलाई छोड्न पनि दिनुहुन्न र मलाई थाहा छ मलाई फाइनेन्सको लागि चाहिन्छ, ठिक छ, अलिअलि स्वाद त लिनु पऱ्यो हड्डीको, तर बुझ्नु पऱ्यो कि यो हड्डीमा केही सुख छैन, यहाँ त सुखै छ होइन। भित्र आफ्नो अन्तर जगतको यात्रा नगरिकन म भित्र आफूभित्र आनन्द, यति पनि मैले कुरा गर्न के कारणले सकिरहेको छु भने कारण मैले त्यो अन्तरको स्वाद अलिअलि भए पनि पाइरहेको छु होइन। त्यो नपाएको भए मेरो यो कुरै अर्कै हुन्थ्यो होइन, म संसारमा दौडिरहेको हुन्थेँ, कहाँ म तिमीलाई यो कुरा भन्न आउँथेँ। त्यसैले हेर, यो हड्डीको पछाडि दौड्ने त हो, तर लिमिटमा।
लिमिटमा त।
है। त्यो लिमिट छोडिदियो भने अनि मान्छेहरू चाहिँ भोलि पर्सि बाटै सिद्धिन्छ। म तिमीलाई पनि त्यही भन्न खोजिरहेको छु। म यही कारणले तिमीलाई आएको, म पहिले जसलाई हरेकचोटि भेटमा कराउने गर्छु होइन, यहीँ आएर यो क्यामेराको अगाडि माइकको अगाडि जसलाई भन्न खोज्छु, किन तिमीहरूको पनि त्यो सम्भावना छ कि, त्यो सम्भावनालाई छोड्नु हुँदैन।
हो अभि।
हामी सबैको सम्भावना उही हो, तर मिस गरेपछि अनि कहिलेकाहीँ टाढाको कथा हुन्छ क्या। You don't have to miss this होइन, टाढाको कथा गर्नु हुँदैन। हामीले आफ्नो यात्रा जुन बढाएको छ, यो यात्रा अन्तर्यात्रा चाहिँ म को हुँ भनेर नचिन्नेसम्म यात्रालाई रोक्नु हुँदैन होइन।
लाइक ध्यान गर्नको लागि चाहिँ के के आवश्यक पर्छ जस्तो लाग्छ हजुरलाई?
केही आवश्यकता पर्दैन। एउटा त्यही चञ्चले मन जसलाई याद हुनु पर्यो कि त्यो हड्डी, सुकेको हड्डीमा चाहिँ त्यो संसार छैन, त्यति याद भए पुग्यो क्या।
मलाई।
जस्तो सुकेको हड्डी जे पनि हुनसक्छ, एउटा सम्बन्ध हुनसक्छ, एउटा एकदम राम्री गर्लफ्रेन्ड छ, उसको पछाडि दौडौँ सुके, अब लामो समय त त्यसैमा जुन दिन ब्रेकअप हुन्छ उसले धोका देला या उस फलानाले तिमीले धोका देला, त्यसपछि सम्बन्ध टुट्छ। एक दिन एकछिनलाई लाग्छ कि यार यो खतमै हो, फेरि अर्को सुकेको हड्डी खोजिन्छ या खोज्छ कसैले, या पैसा, ए सफलता पाऊँ या पद या प्रतिष्ठा, दौड्न त त्यतै मन लागिरहेको हुन्छ। तर मलाई जुन दिन याद भयो कि यो चिजमा सबै चिज छैन, सब थोक मेरो लागि यो होइन, यो एउटा सानो माध्यम मात्रै हो जीवन जिउने, बस। त्यो कुन बेला ब्रेक भएर याद हुन्छ मलाई थाहा छैन। जुन बेला गर्लफ्रेन्डले या बोयफ्रेन्डले छोडेर हुन्छ, या घरमा परिवार टुटेर हुन्छ, या केही दुःख पर्छ, घरमा कसैको मृत्यु हुन्छ, अथवा आफ्नो पेसामा असफलता हुन्छ, धोका पाइन्छ, जे पनि हुनसक्छ, आउन सक्छ जेबाट पनि, तर आयो भने त्यो सौभाग्यशाली हो अरे कि ओशोले भन्नुहुन्छ, जसलाई पनि त्यो क्षण आउँछ त्यो सौभाग्य। अन्यथा त मान्छे अब मानौँ 70-80 वर्ष बाँच्यो, 2-4 करोड ब्याङ्क ब्यालेन्स गरेर मऱ्यो, के सफलता भयो त्यो? त्यो 2-4 करोड कसले खाने हो? त्यो छोराछोरीको लागि खुवाउला, नातिहरूको लागि खुवाउला, उसले पनि खुवाला नखुवाला, उसले पनि फेरि अर्को 2-4 करोड थपथाप गरेर मरौला भनेर बस्ला। अरे यो संसार केमा 2-4 करोड थप्दै ब्याङ्क ब्यालेन्स थप्दै मर्नको लागि जन्म्या हो क्या?
होइन।
होइन होइन। ओशोले के भन्नुहुन्छ भने म स्वयं को हुँ भनेर यदि कोही चिनेर जब गएन भने त्योभन्दा गरिब यो संसारमा कोही पनि होइन। हामी कमसेकम यो कोसिस त गरौँ कि गरिबी मर्नलाई ट्राई नगरौँ। ब्याङ्क ब्यालेन्स गरेर त्यो गरिब गरेर ठुल्ठुला घर महल बनाएको धनी ठानेर त्यो धनीहरूलाई खोजौँ त म कति भेटेको छु, धनीहरू कतिजना आउनुहुन्छ मसँग बस्नलाई होइन, ध्यान गर्नलाई, सिक्नलाई, कोही डक्टर इन्जिनियरहरू पनि आउनुहुन्छ। तर उहाँहरूको कुरा सुनेपछि, उहाँहरूको कुरा देखेपछि, बुझेपछि कति खोक्रो हुन्छ, रातभरि निद्रा लाग्दैन, निद्रा गर्नलाई ट्याब्लेट्सहरू खानु पर्यो होइन, जीवनमा चैन छैन, त्यो चैनको लागि चाहिँ कताबाट पाइन्छ सुख भनेर खोज्नु पर्यो। गरिब नमरौँ क्या, त्यो गरिब मनको भित्रको आत्माको गरिब नमरौँ। बाहिरको गरिब त मान्छे हुन सक्ला, सबैसँग घरै ठुल्ठुला हुन होला, तर भित्रको धनी हुनलाई तिमीलाई कसैले रोक्न सक्दैन। त्यसको अर्थ यो पनि नबुझौँ कि फेरि ओशोले धन सम्पत्ति नकमाऊ भन्नुहुन्छ, होइन।
सही हो।
ओशोले चाहनुहुन्छ कि मान्छे कोही पनि धनको पनि गरिब नहोस्। त्यसैले त हामी प्रोफेसन छ, इन्जिनियर हो नि त, गरिबी भनेर अरू संसारमा चाहिँ माग्ने गरिब त होइन म, आफूले चाहेको खरिद गर्न सक्छु, चाहियो भने प्लेनमा हिँड्न सक्छु, त्यो त ओशोले गर भन्नुहुन्छ। आफ्नो लागि बाहिर संसारमा सम्पत्ति जुटाऊ, तर त्यो ठाने कि त्यो सम्पत्ति भनेको त्यही कुकुरकै हड्डी हो, त्यसबाट सुख धेरै छैन। भौतिक सुविधा जुटाउँछौ तर आत्मिक सुख चाहिँ पाउनलाई आफूभित्रै डुब्नुपर्छ होइन भाइ?
हो, आत्मविश्वास। घरमै बसेर गर्न सकिने दुई चारवटा टिप्स मेडिटेसनको केही दिन सकिन्छ?
ओके, त्यो पनि काम लाग्न सक्छ। म अरू जो हुन्छ, जो साथीहरू पनि यो मेरो अब पोडकास्ट हेर्न मौका पाउनुभयो, उहाँको लागि म दुई चारवटा टिप्स भन्दा नि म विधिहरू बताइदिन्छु सर्टली।
लाइक युजफुल हुनसक्छ।
केही विधिहरू जस्तो हुन्छ, जस्तो बिहानै उठेर तपाईँ बेडमै हुनुहुन्छ भने पनि बेडमै सबभन्दा पहिला के गर्नुहोस् भने लामो श्वास लिने के। बेडमै जब होस भयो, जागरण भयो, उल्टुङ पुल्टुङ भएर नबस्ने, मोबाइल समातेर कहाँ छ मेरो मोबाइल भनेर नतान्ने। पहिलो टिप्स त के हो भने सबभन्दा पहिला मोबाइल कहाँ छ। मान्छेले के गर्छ भने आजकल पहिला उठेर, पहिला पहिला त को हुन्थ्यो भने आफ्नो घरमा चाहिँ को छ, अब बिलोभेड कोही छ आफ्नो भने को छ कि छैन, बेड वरिपरि बालबच्चा छ कि छैन, बा आमाको कस्तो छ, त्यो हेर्ने चलन थियो। अब अहिले कोही छैन, सबभन्दा पहिला म आँखा खोल्ने बित्तिकै मेरो मोबाइल कहाँ छ, म त गर्दिनँ है, बाई the way, मेरो मोबाइल त म 99% आजकल चाहिँ स्विच अफ गरेर छोडिदिन्छु, खोज्दै खोज्दिनँ। इनकेस अब आवश्यकता पर्ने अवस्था भयो भने गुरुजीले भन्नु खोज्नुहुन्छ भन्ने जस्तो भयो भने स्विच अन गरेर राख्छु त्यतै कतै, तर फर्स्टमा आजकल छोडिदिएँ, गर्दै गर्दिनँ। तर धेरै जसोको मैले देखाएको छु त्यो मोबाइल फर्स्ट हुन्छ। मोबाइल फर्स्ट हुनबाट छोडौँ, पहिलो टिप्स त त्यही हो, मोबाइल फर्स्ट होइन कि मोबाइल मी फर्स्ट। म पहिला होसमा आफूलाई आएपछि, जागरुकता भएपछि सबभन्दा पहिला म ठिक छु, साबुत छु, ल ठिक छ, ओके। त्यसपछि दुईवटा के गर्ने भने यसरी हातलाई जागरुकतामा आउनु पऱ्यो। मान्छे त ल्याङद्राङ प्याङद्राङ गर्दै घन्टौँ उठ्दैनन् बेडबाट, आधा घन्टा 45 मिनट 1 घन्टा यता पल्टे उता पल्टे, त्यो होइन। जब तपाईँले एउटा सर्टेन टाइम चाहिँ एउटा उठ्न थाल्नुभयो, तपाईँको मनबाट गर्न थाल्नुभयो कि म यो यति बेला उठ्नुपर्छ भनेर भित्र मनमा चाहिँ राति सुत्नुभन्दा अगाडि भन्नुहोस्, कोही परमात्मा भगवान् जो छ तपाईँलाई याद गर्नुहोस् कि ल अदृश्य परमात्मा मलाई चाहिँ नि बिहानको 5 बजे 6 बजे उठाइदिनुहोस्, खुलाइदिनुहोस् आँखा, होइन? भित्र हृदयबाट भनेर सुत्यो भने हामी भित्रै पनि छ क्या, त्यो अवचेतन मन, सबकन्सियस माइन्ड छ, उस त्यो चाहिँ कनेक्टेड चाहिँ हुन्छ परमात्मासँग, अस्तित्वसँग, यो एक्जिस्टेन्ससँग। 100% उठ्छ। जस्तो तिमी याद गर, तिमीलाई 5 बजे कहीँ काठमाडौँ जानु छ, 4 बजीबाट उठ्न थाल्छ, हो कि होइन? किनभने त्यो हाम्रो भित्रपट्टि अवचेतन माइन्डलाई जति सुते पनि थाहा छ कि भित्र त्यो हामी निदाए पनि त्यो भित्रपट्टि त्यो एउटा जागराम बस्छ क्या कोही।
हो, हुन्छ।
त्यसैले एउटा त्यसलाई भनेर सुत्नु, ठ्याक्कै उठाउँछ। त्यसपछि उठेपछि अल्टाइम पाल्टाइम नगर्ने, सबभन्दा पहिला दुई हात आरामले चाहिँ रगड्ने। यसले के हुन्छ भने यसमा हाम्रो सेन्सेसहरू के हुन्छ भने यसले जागरणको चाहिँ नि लागि यो एकदम हाम्रो शिरदेखि पाइतलासम्म यसमा चाहिँ हाम्रो हातको उसमा कनेक्टेड हुन्छ अरे के स्नायुहरू है।
हजुर।
पाइतलामा पनि हुन्छ एउटा स्नायुहरू कनेक्टेड जसले शिरसम्म असर गर्छ। जस्तो खुट्टामा चाहिँ कोही टाउकोमा चिसो भयो भने खुट्टामा तेल लगाउँछ नि, तिमीलाई थाहा छ कि थाहा छैन, होइन? या यहाँ टपमा लगायो भने पनि बडीमा पुग्छ, जस्तो हातमा लगायो भने पनि पुग्छ।
पुग्छ।
तिनवटा मेन सेन्सेसको पार्टहरू छ, एउटा पाइतला, एउटा चाहिँ शिर, अनि एउटा हात, लगभग मिडिल छ नि त, ओके।
ए हजुर।
अनि जागरण, हल्का रगड्यो, यसले अलि जागरुकता ल्याउँछ। अनि बेडमै पल्टेर यसरी के यसरी चाहिँ इनर्जी वास गर्ने के, जस्तो ऊर्जाले हल्का रगड्ने, पल्टेरै हात उठाएर परमात्माहरू या भगवान् जे सम्झिने आफ्नो चाहिँ जो हायर सोलहरू के उहाँहरूलाई याद गर्ने, अनि रगड्ने, अनि इनर्जी वास, जसरी हामी नुहाउँछ नि त्यस्तै गरेर इनर्जी वास गर्ने। त्यसले हाम्रो त्यो नेगेटिभिटी राति सुत्दाखेरिको त्यो जति पनि सपना यताउता जे जे हुन्छ त्यसलाई थोरै क्लिन्जिङ गरे जस्तो गर्छ बेडमै पल्टेर। अनि चाहिँ लामो श्वास लिन थाल्ने के, त्यो एउटा भयो, जागरुकता बनाउँछ हामीलाई, सेन्स नेगेटिभिटीलाई फाल्छ, त्यो एकदम जरुरी छ। बिहान उठ्दा त सबभन्दा पहिला त्यो रातिको सपना यताउति होइन, गन्जाकोल मान्छे सुतिरहेको हुन्छ, उठ्ने उठ्ने बिउजिने, सब नेगेटिभिटीलाई क्लिन्जिङ गर्छ पहिला फर्स्ट होइन, do it like अन्तिम बडीसम्म गर्ने। अनि दाहिने कोल्टे परेर उठ्ने, अथवा तपाईँ उठ्न चाहनुहुन्न एकछिन भने पनि बेडमै पल्टेर कमसेकम 20-25 पटक लामो श्वास लिनुहोस्, नाभिसम्म पुऱ्याउनुहोस्, अनि मुखबाट फाल्नुहोस्। गहिरो, जति गहिरो लिएको छ त्यति नै गहिरो फाल्ने। त्यसले के हुन्छ भने सबभन्दा पहिला हाम्रो शरीरलाई हाइपर अक्सिजनेसन गर्छ। अक्सिजनेसन मतलब प्राणवायु, प्राणवायु यो हाम्रो जुन लिएको, जुन भित्र लिएको हावा छ त्यसमा चाहिँ विभिन्न होइन अक्सिजन, नाइट्रोजन, कार्बन डाइअक्साइड सबै खालको के अरे यो हाइड्रोजन सबै खालको वायुहरू भित्र जान्छ।
ए हजुर।
अनि भित्र जब त्यो अक्सिजनहरू बर्न भएपछि होइन सबै चाहिँ त्यो कार्बन डाइअक्साइड बन्छ, थाहा छ नि, CO2 बन्छ।
हजुर।
अब भित्र हामी श्वास लिँदाखेरि जुन हावा गएको छ त्यसमा भएको प्राण शक्ति, प्राणवायु र त्यसले चाहिँ हामी भित्र जति पनि ऊर्जाको चाहिँ नि अभ्युदय गर्छ, प्रादुर्भाव गर्छ, ऊर्जालाई चाहिँ नि हाम्रो शरीरमा जहाँ जहाँ चाहिन्छ त्यहाँ चाहिँ अक्सिजनले होइन त्यो ऊर्जा पुऱ्याउँछ होइन। त्यसको साइन्स अफ बडी फिजियोलोजीको कुरा गर्दा लामो हुन्छ। पहिला सर्टकटमा के भनौँ भने हाम्रो शरीरको भित्रपट्टि लङ्ससम्म, हाम्रो डायफ्रामसम्म, नाभिसम्म गहिरो अक्सिजन श्वास अक्सिजन लियो भने त्यो प्राणवायुले हामी भित्रपट्टि चाहिने आवश्यक ऊर्जाको चाहिँ सप्लाई पनि गर्छ, फ्रेस रिफ्रेस बनाउँछ।
हजुर।
र बाहिर निस्केर जाँदा हावा जब बाहिर निस्किन्छ, हामीभित्रको चाहिँ सबै टक्सिक्सहरू, कार्बन डाइअक्साइडहरू, सबै विजातीय तत्त्वहरूलाई बाहिर निक्लिँदा हावाको माध्यमबाट बाहिर निकाल्छ। यो हाम्रो श्वास प्रश्वासको इनहेलेसन एक्जेलेसनको यो एउटा फिजियोलोजी साइन्स हो। अब अरू बेला त हामी गहिरो श्वास लिने छोड्ने प्रक्रियाहरू लगभग भुलिसकेका हुन्छौँ, बच्चाहरूले त लिन्छ, तर जब मानिस ठुलो हुँदै जान्छ गहिरो श्वास लिने प्रक्रिया भुलिसकेको छ है।
हजुर।
ओशोले के भन्नुहुन्छ भने नाभिसम्म गहिरो श्वास लिनुपर्छ, गहिरो। त्यो मान्छेले फोक्सोमा भन्छ, फोक्सोमा श्वास होइन, फोक्सो चाहिँ एउटा मेसिन जस्तो हो कि। फोक्सो जसरी मोटर हुन्छ नि, जस्तो यो घरमा पनि होला, तल पानी ट्याङ्कीमा म चाहिँ पानी हुन्छ, मोटर लगाउँछ, मोटरले पानी तानेर माथिको ओभरहेड ट्याङ्कमा फाल्छ, हो कि होइन? अब हाम्रो शरीरको यो फोक्सो जुन छ त्यो पनि एउटा मोटर जस्तो छ। यो वातावरणमा जुन अक्सिजन छ, हावा छ, त्यसलाई त्यसले चाहिँ तानिदिन्छ र हाम्रो शरीरमा जहाँ आवश्यकता हुन्छ त्यहाँ त्यसले सप्लाई गर्ने हो, एक्ज्याक्ट भन्ने हो भने होइन।
एब्जर्ब, हजुर।
भन्दाखेरि मुटुले फोक्सो र मुटुको माध्यमले त्यो चाहिँ च्यानलाइज हुन्छ। अब त्यो हामी यदि चाह्यौँ भने मानिसहरूले के बुझ्छ भने त्यो फोक्सोमा चाहिँ नि त्यो चाहिँ स्टोरिङ छैन के, स्टोरिङ अरू क्षेत्रतिर छ। ओशोले के भन्नुहुन्छ भने नाभि हाम्रो त्यो जीवनको केन्द्र हो, सेन्टर हो, जहाँ त्यो ऊर्जाको केन्द्र पनि हो। र त्यो हावा अक्सिजन जति आउँछ हामी नाभिसम्म केन्द्रित हुन थाल्यो भने, श्वास नाभिसम्म जान थाल्यो भने त्यो हाम्रो जीवनको त्यो जुन लाइफ फोर्स छ, कुण्डलिनी ऊर्जा छ, त्यो हावा अक्सिजनको जुन माध्यमबाट त्यो ऊर्जालाई चाहिँ नि बिस्तारै बिस्तारै प्राण शक्तिले जगाउन थाल्छ। त्यसैले श्वास गहिरो लिनुपर्छ, नाभिसम्म लिनुपर्छ भन्नुहुन्छ कि फोक्सोसम्म लिएर मान्छे कहिले स्वस्थ हुन सक्दैन। जिममा मानिसहरूले जुन गराउँछ, ए छाती फुलाउने गराउँछ, धेरैजसो मान्छेहरू जिम गर्ने मान्छेहरू पार्किन्सन डिजिज भएको हुन्छ, त्यो हात खुट्टा काम्ने यताउति गर्ने कारण त्यो फोक्सोमा श्वास हावा लिएर त्यहाँसम्म श्वास बढाएर छाती फुलाएर कहिल्यै पनि स्वस्थ हुन सक्दैन। धेरै जसो जिम गर्ने मान्छेहरू त अकालमै हार्ट एट्याक भएर मरिरहेको हुन्छ। अस्ति भर्खरै 3-4 महिना अगाडि रत्नश्री जितेको एउटा छैन, उहाँको नाम के थियो, I forget the name, Ratnashree जितेको थियो एकदम मसलमान, उहाँ चाहिँ हार्ट एट्याक भएर मऱ्यो। हाम्रो स्वस्थताको लागि गहिरो श्वास नाभिसम्म पुग्नुपर्छ है। मैले यो अलिक डिटेलमा बताएँ, कारण हाम्रो त्यो चाहिँ नाभिमा छ त्यो केन्द्र, फोक्सोमा होइन। अरू पनितिर च्यानल गर्न सकिन्छ, अरू चक्रहरू छन् कि हाम्रो शरीरमा 7वटा चक्र छन्। यो एउटा नाभि भनेको त्यहाँ एउटा स्वाधिष्ठान चक्र छ, एउटा सेकेन्ड चक्र पर्छ, त्यहाँसम्म पुग्छ। अझै पनि you can channelize to other chakras also, जस्तो मस्तिष्कमा पनि गर्न सकिन्छ। यदि त मस्तिष्कलाई रिफ्रेस बनाउन चाह्यो भने श्वास लिने मस्तिष्कमा लिने के, लामो श्वास नाकबाट लिने मस्तिष्कसम्म पुर्याउने।
हजुर।
विद्यार्थी जसले पनि माइन्ड धेरै चलाउनु पर्छ उहाँहरूले त्यो गर्न सक्नुहुन्छ। बिहानै उठेर 20, 25, 30 पटक मस्तिष्कमा श्वास लिने छोड्ने। जो गहिरो ध्यानमा रिल्याक्स हुन चाहनुहुन्छ उहाँले लामो श्वास नाभिसम्म लिने छोड्ने। यसरी बिहान उठेर यो प्र्याक्टिस गर्नुहोस् कि कमसेकम 20-25 पटक गहिरो श्वास लिने छोड्ने, नाभिसम्म गर्नुहोस् या मस्तिष्कसम्म पुऱ्याउनुहोस्, केही फरक पर्दैन। गर्न थाल्नु भएपछि बुझ्नुहुन्छ यहाँले मैले भनेको कुरा कतिको सत्य छ, तर नगरे थाहा हुँदैन। तर फोक्सो टु फोक्सो श्वास कहिल्यै ट्राई नगर्नुहोस्, होइन। यो कस्तो भने एउटै बाल्टीबाट एउटै बाल्टीमा भाँडा हाल्न पानी भर्न खोजे जस्तो।
हजुर।
फोक्सोमा फोक्सो टु फोक्सो श्वास लिन थाल्नुभयो भने तपाईँको मुटु जहिले पनि कमजोर हुन्छ। तर गहिरो डिप ब्रिदिङ नाभिसम्म लिन थाल्नुभयो भने त्यो मुटुका रोगहरू पनि शान्त हुन्छ, मुटुको त्यो ब्लकेजहरूलाई पनि रिल्याक्स गर्छ, माइन्डको ब्लकेजलाई पनि, माइन्डमा जब एकदम तनावहरू टेन्सन्सहरू छ भने पनि त्यसलाई नै शान्त गरिदिन्छ। पहिलो टिप्स जागरणको, दोस्रो टिप्स तपाईँ चाहिँ दाहिने भएर उठ्नुहोस्, तेस्रो टिप्स लामो गहिरो श्वास लिनुहोस्, नाभिसम्म पुऱ्याउनु छोड्नुहोस्, या पल्टेर पनि गर्नुहोस्, नो प्रब्लम, 20-25 पटक, या त उठेर गर्नुहोस्, उठ्ने बित्तिकै गर्नुहोस्, होइन। अनि अर्को चौथो टिप्स चाहिँ नाकबाट लिनुहोस्, मस्तिष्कमा पुऱ्याउनुहोस्, टाउको थोरै लिनुहोस्, यसरी नाकबाट लिने, मस्तिष्कमा पुऱ्याउने, छोड्ने। यसले पनि गहिरो चाहिँ एकदम हामी भित्रपट्टि रिल्याक्सेसन दिन्छ। अनि यस्तो चाहिँ श्वासको टिप्सबाट दिन सुरुवात गर्नुहोस् है, सबैले गर्न सक्ने। दिनमा पनि यदि तपाईँलाई कहिलेकाहीँ चाहिँ तनाव भयो, टेन्सन भयो भने के गर्न सक्नुहुन्छ भने एउटा कर्नरमा बस्नुहोस्, लामो श्वास लिनुहोस्, गहिरो नाभिसम्म लिनुहोस् अनि मुखबाट छोड्नुहोस्। अनुभव के गर्नुहोस् भने गहिरो श्वास लिँदा म मनमा आनन्द अनुभव गरिरहेको छु, सारा संसारको खुसी आनन्द ग्रहण गरिरहेको छु। छोड्दाखेरि चाहिँ मेरो मनका तनाव, एङ्जाइटी, डिप्रेसनलाई बाहिर फालिरहेको छु। यस्तो अनुभव गरेर गर्न थाल्नुभयो भने 1-2 मिनटले पनि तपाईँलाई चेन्ज ल्याउँछ। धेरै टिप्सहरू छन्, अब यो समयमा मैले कति भन्ने, अहिलेलाई यति नै भनौँ। सानो टिप्सहरू पनि यहाँलाई काम लाग्न सक्छ। कुरा गऱ्यो भने एकदम लामो हुन्छ, म त आधा घन्टा चाहिरहेको थिएँ, गफ गरेर धेरै हुन थाल्यो जस्तो छ। तिम्रो केही प्रश्न बाँकी छ?
लागौँ।